प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार बनेको आइतबार ठिक एक महिना पूरा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 नजिकको जनादेश सहित एकल बहुमतको सरकार बनाउँदा जुन प्रकारको उत्साह र अपेक्षा सृजना भएको थियो, त्यो अहिले पहिलो महिनाको काम कारवाहीसँग तुलना गर्दा केही संयमित देखिन्छ। आशा धेरै थियो, तर परिणामहरू सकारात्मक नै छन्। कार्यकालको समग्र मूल्याङ्कन एक महिनामा गर्न त कठिन हुन्छ। कतिपय कामहरूको गति देखिएको छ, कुनैमा अलिकति हतार गर्न खोजिएको हो कि जस्तो पनि देखिएको छ। कतै भने सरकारले गर्न खोजेको काममा थप स्पष्टता आवश्यक देखिएको छ। आउनुहोस्, बालेन्द्र सरकारको एक महिने कार्यकाललाई फर्किएर हेरौँ र समीक्षा पनि गरौँ। सरकार गठनको प्रारम्भिक क्षणदेखि नै प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई परम्परागत राजनीतिक शैलीभन्दा फरक रूपमा प्रस्तुत गर्न खोजे, गरे पनि। नायक शैलीको नेतृत्व, छिटो निर्णय, प्रत्यक्ष हस्तक्षेप र जनतामा तुरुन्त सन्देश जाने काम, यी सबैले उनको कार्यशैलीलाई अलग बनायो र नतिजा दिन पनि सजिलो बनाइदियो। तर राज्य सञ्चालन केवल इच्छा शक्ति र साहसले मात्रै सम्भव हुँदैन। त्यसमा प्रक्रिया, संस्थागत सन्तुलन र दीर्घकालीन सोच पनि उत्तिकै आवश्यक हुन्छ। यो एक महिनाको अवधिमा सबैभन्दा धेरै चर्चामा आएको विषय भनेको नदी किनारका सुकुम्बासी बस्ती हटाउने अभियान हो। काठमाडौँ उपत्यकाको थापाथली, सिनामङ्गल, मनोहरा लगायतका क्षेत्रमा दशकौंदेखि बसोबास गर्दै आएका भूमिहीनहरूलाई व्यवस्थित गर्नका लागि सरकारले बस्ती खाली गर्ने प्रयास गर्यो। यो कदमले राज्यको कानुन कार्यान्वयन गर्ने क्षमता पनि देखाइदियो। अर्कोतर्फ सुकुम्बासी पहिचान नगरी विस्थापन गरिएको भन्दै केही आलोचना पनि सरकारको हुन पुगेको छ। तर समग्रमा सुकुम्बासी बस्ती समाधानतर्फ सरकार अगाडि बढेको छ।
खास गरी यो चाहिँ एकदमै हतारमा जबरजस्ती गरेको जस्तो देखियो। यसमा चाहिँ अनधिकृत रूपमा बसेको अवस्था थियो भने उनीहरूलाई हटाउनु हुँदैन भन्ने हाम्रो कुरा होइन, तर समय दिएर प्रक्रिया पुरा गरेर अनि त्यहाँ थप छानबिन गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ दुःख नहुने गरी, वास्तविक सुकुम्बासी चाहिँ लाई मर्का नपर्ने गरी चाहिँ गरिनु पर्थ्यो। तर यो चाहिँ एकदमै हतारमा जोड जबरजस्ती अनि राज्यले पेले जस्तो देखियो। राज्य त सबैका लागि सहयोगी हुनुपर्छ। त्यसैले पहिले पनि सुकुम्बासीहरूका बारेमा धेरै गृह कार्य भएको थियो। पहिले भएको गृह कार्यका आधारमा को वास्तविक सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो छुट्याउन सकिने आधारहरू थियो। ठुलो सुकुम्बासी बस्तीभित्र सक्कली वास्तविक सुकुम्बासीहरू पनि थिए। उनीहरूलाई पनि जोड जबरजस्ती डोजर लगाएर निकाल्ने काम भयो, दुःख दिने काम भयो। राज्यले दायित्व निर्वाह गरेको परिस्थिति देखिएन।
सुकुम्बासी समस्या नेपालको दशकौंदेखिको समस्या हो, यो आजको समस्या होइन। प्रतिपक्षीको, विपक्षी दलहरूको आलोचना स्वाभाविक हो, तर सुकुम्बासी समस्या समाधान गर्नका लागि राज्यले जुन तदारुकता देखाएको छ त्यो सराहनीय छ र जसरी शान्तिपूर्ण रूपमा सुकुम्बासी समस्या समाधानको बाटोतर्फ अगाडि बढेको छ, दशकौंदेखि हुन नसकेको समस्या त्यसले केही सकारात्मक सन्देश पनि छाडेको छ। तत्कालका लागि समाधान भएको छ र अब सरकार दिगो समाधानतर्फ पनि अगाडि बढ्नुपर्छ, किनभने नेपालको सुकुम्बासी समस्याले दिगो समाधान खोजिरहेको छ, जसलाई सरकारले क्रमबद्ध रूपमा अघि बढाउने पनि बताएको छ। वर्षौंदेखि झेलिएको सुकुम्बासी समस्या समाधानमा सरकार सफल भएको मान्न सकिन्छ। थप व्यवस्थापन कसरी गरिन्छ त्यो हेर्न बाँकी छ। सरकारको अर्को महत्त्वपूर्ण काम हो सुशासन र सदाचारको। गृहमन्त्री रहेका सुदन गुरुङ सम्पत्ति शुद्धिकरणसँग जोडिएको आरोपपछि राजीनामा दिन बाध्य भए। अर्का क्याबिनेट सदस्य दीपक कुमार शाह स्वार्थको द्वन्द्व हुने निर्णयमा संलग्न भएको आरोपमा श्रम मन्त्रीबाट पदमुक्त भए। एक महिना नपुग्दै दुई मन्त्री बाहिरिनु कुनै पनि सरकारका लागि सामान्य घटना होइन। यसले दुईवटा संकेत स्पष्ट दिन्छ। पहिलो, प्रधानमन्त्रीले दबावमा आएपछि कारवाही गर्न पछि नपर्ने भनेर पनि सरकारको सफलतासँग यो विषय जोड्न सकिन्छ। अर्कोतर्फ सुरुवातमै मन्त्री छनौटमा कमजोरी भएको छनक पनि मान्न सकिन्छ। तर विगतमा मन्त्रीहरूको विवादलाई आँखा चिम्लने परिपाटी थियो।
तर यो सरकार एक्सनमै उत्रिएको छ, जसलाई सकारात्मक मान्न सकिन्छ। धेरैले प्रधानमन्त्री बालेन्द्र शाहको यी कदमलाई शून्य सहनशीलताको नीति भन्दै सकारात्मक रूपमा व्याख्या गरेका छन्। तर आलोचकहरू भन्छन्, यदि मन्त्री छनौटमै सावधानी अपनाइएको भए यस्तो अवस्था आउने थिएन। त्यसैले यो घटना सरकारको सदाचारको परीक्षा मात्र होइन, नेतृत्वको निर्णय क्षमताको पनि परीक्षण बन्न पुग्यो। यसैगरी सरकारको सुरुवाती दिनमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने निर्णयले पनि ठूलो राजनीतिक तरङ्ग सृजना गर्यो। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको क्रममा गरिएको सो कदमलाई समर्थकहरूले कानुनी जवाफदेहिता भने विरोधीहरूको स्वर थियो राजनीतिक प्रतिशोधको रूपमा सरकार उत्रियो। पछि सर्वोच्च अदालतको आदेशबाट उनीहरू रिहा भएपछि सरकारको कानुनी तयारी र प्रक्रिया पालना गर्ने क्षमतामाथि प्रश्न उब्जियो। तर यहाँ पनि शीर्ष तहका नेतालाई कसैले पनि छुन सक्दैन भन्ने भाष्य सरकारले भत्काइदिएको छ र कानुनभन्दा कोही पनि माथि नहुने सन्देश यो सरकारले स्पष्ट रूपमा दिएको छ, जसलाई सरकारको सफलतासँग जोड्न सकिन्छ। यही बीचमा सरकारले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा विरुद्ध अनुसन्धानको प्रक्रिया अघि बढाउनु पनि अर्को ठूलो कदम मान्न सकिन्छ। यो कदमले सरकार ठूला माछा समात्न पनि तयार छ भन्ने सन्देश दिन खोजेको छ। तर कानुनी रूपमा प्रमाणित नहुँदासम्म यस्ता कदमहरू राजनीतिक बहसको विषय बन्ने गर्छन्। यो घटनाले कुन मोड लिन्छ पछि हेरौँला। शासन शैलीको अर्को रोचक पक्ष भनेको प्रत्यक्ष हस्तक्षेप हो। मन्त्रीहरू आफै सडकमा पुगेर ठेकेदारलाई प्रश्न गर्ने, सरकारी कार्यालयमा छापा मार्ने, बिचौलिया पक्राउ गर्ने, यी सबै दृश्यले सरकार सक्रिय देखिएको छ भन्ने सन्देश दिएको छ। तर यस्ता कामहरू दीर्घकालीन सुधारको हिस्सा हुन् कि केवल दृश्यात्मक राजनीति हो भन्ने बहस पनि सुरु भएको छ। त्यसैले यस्ता विषयमा सरकार कानुन बलियो बनाएर हल गर्नेतर्फ लागे सुशासन दिगो र बलियो बन्न सक्छ। यसैगरी प्रशासनिक सुधारतर्फ पनि केही सकारात्मक संकेत देखिएका छन्। वर्षौंदेखि थन्किएको सवारी चालक अनुमति पत्र वितरणलाई तीव्र बनाइएको छ। सरकारी सेवा घर घरमै पुर्याउने तयारी छ। बिचौलिया नियन्त्रणको प्रयास सरकारले गरेको छ। यी सबैले जनतामा राहतको अनुभूति गराएको छ। यस्ता सुधारहरूले यदि निरन्तरता पायो भने सरकारको लोकप्रियता बलियो बन्न सक्छ। केही क्षेत्रमा भने लामो समयदेखि रोकिएका कामहरू अघि बढाउन खोजिएको संकेत पनि देखिन्छ। काठमाडौँ उपत्यकाको विद्युतीय प्रणाली सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यले सुरु गरिएको भूमिगत तार परियोजना लामो समयको अन्यलपछि फेरि गति लिन थालेको छ। 3 वर्षदेखि अन्तर्निकाय समन्वय अभावका कारण सुस्त बनेको यो आयोजना ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको सक्रियतासँगै अघि बढाइएको छ। विद्युतसँगै केबल, इन्टरनेट र सीसीटीभीका तार समेत भूमिगत गर्ने प्रयासले सहर व्यवस्थापनतर्फ सरकार गम्भीर देखिएको सन्देश दिन्छ। यद्यपि कार्यान्वयनको चुनौती अझै बाँकी छ। यसैबीच सुकुम्बासी बस्ती हटाउने क्रममा देखिएको मानवीय असरलाई सम्बोधन गर्ने प्रयास पनि सरकारले गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बस्ती स्थानान्तरणबाट प्रभावित विद्यार्थीहरूको पढाइ अवरुद्ध नहोस् भनेर 6 बुँदे सर्कुलर जारी गरेका छन्। परीक्षा व्यवस्थापनदेखि विद्यालय समायोजनसम्मका विषयमा दिइएको निर्देशनले सरकारको निर्णयका सामाजिक प्रभावलाई केही हदसम्म सम्बोधन गर्न खोजिएको संकेत गर्दछ। यसैगरी सरकारले प्रशासनिक संरचना घटाउने लक्ष्यसहित काम अघि बढाएको थियो। सरकारको कार्यसूचीको बुँदा नम्बर 9 मा संघीय मन्त्रालयको संख्या 22बाट घटाएर 17 कायम गर्ने उल्लेख थियो। व्यवहारमा अहिले 16वटा मन्त्रालयमा मन्त्री नियुक्त भइसकेका छन्। यसले संरचना घटाउने काम सुरु भएको पनि देखाउँछ, जसलाई सकारात्मक मान्न सकिन्छ। अर्को सुशासनका लागि कानुनी सुधार गर्ने योजना अनुरूप सार्वजनिक खरिद प्रणाली सुधार गर्न ऐन संशोधनको काम अघि बढाइएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको संयोजकत्वमा बनेको कार्यदलले सरोकारवालासँग छलफल गरी प्रतिवेदन तयार पारेर प्रधानमन्त्री कार्यालयमा बुझाएको छ। यस्तै अनावश्यक बोर्ड, समिति र आयोजना खारेज वा एकीकृत गर्ने बुँदा नम्बर 11 लाई पनि कार्यान्वयनतर्फ अगाडि बढाइएको छ। विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने बुँदा 8 को काम पनि अघि बढेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। यसैगरी यो एक महिनामा भएको अर्को महत्त्वपूर्ण काम हो भारतीय सीमाबाट ल्याइने 100 रुपैयाँ भन्दा बढीका सामानमा भन्सार लगाउने निर्णयले सीमावर्ती क्षेत्रमा जनजीवन केही प्रभावित बनेको छ। आत्मनिर्भरता बढाउने उद्देश्य सरकारको राम्रो थियो, तर कार्यान्वयनले सर्वसाधारणलाई मारमा पारेको भन्दै आलोचना पनि भइरहेको छ। यो नीति राम्रो भए पनि सरकारले सामाजिक प्रभावको मूल्याङ्कन नगर्दा यस्तो समस्या देखिने गरेको विज्ञहरू बताउँछन्। अर्को ऊर्जा सङ्कट र इन्धन खपत घटाउने नाममा लागू गरिएको 2 दिने सार्वजनिक बिदाले पनि मिश्रित प्रतिक्रिया दिएको छ। अस्पताल जस्ता संवेदनशील क्षेत्रमा यसको असर देखिएपछि सरकारको तयारी र अध्ययनमाथि केही प्रश्न छ। यसले देखाउँछ नीतिगत निर्णयहरू केवल उद्देश्य राम्रो भएर मात्र सफल हुँदैन, कार्यान्वयनको यथार्थ पनि त्यत्तिकै महत्त्वपूर्ण हुन आउँछ। अर्को कूटनीतिक क्षेत्रमा भने प्रधानमन्त्री बालेन्द्र शाहले केही नयाँ अभ्यास सुरु गरेको देखिन्छ। विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटघाट, परराष्ट्र मन्त्रालय मार्फत समन्वय लगायतका प्रयासले संस्थागत प्रक्रियालाई प्राथमिकता दिएको संकेत गर्छ। यद्यपि दीर्घकालीन परराष्ट्र नीति कस्तो हुन्छ भन्ने मूल्याङ्कन गर्न अझ समय आवश्यक छ। हुन त यही बीचमा सार्वजनिक गरिएको राष्ट्रिय प्रतिबद्धता पत्रमा नेपाललाई बफर स्टेट भनेर उल्लेख गरिनुले भने सरकारको भाषिक संवेदनशीलतामाथि प्रश्न उठेको थियो। बफर स्टेट जस्तो शब्द स्वयं सरकारले प्रयोग गर्दा अन्तर्राष्ट्रिय सम्बन्धमा सानो देशलाई दुई ठूला शक्तिबीचको प्रभाव क्षेत्रका रूपमा स्वीकारेको अर्थ लाग्ने भन्दै यसको आलोचना पनि भएको थियो। नेपालले आफूलाई बफर होइन स्वतन्त्र एक्टरका रूपमा प्रस्तुत गर्नुपर्ने सुझावहरू विज्ञले दिइरहेका छन्। यही बीचमा भाइब्रेन्ट ब्रिज जस्तो सकारात्मक अवधारणा समेत गलत शब्द चयनले ओझेलमा पर्नु कूटनीतिक तयारीमा थोरै कमजोरीको संकेत बालेन्द्र सरकारले देखाएको मान्न सकिन्छ। यसैगरी सरकारको अर्को महत्त्वपूर्ण काम भनेको 6 दलको घोषणापत्र, वाचापत्र समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र तयार पार्ने सरकारले बताएको छ, जसलाई सकारात्मक अभ्यासका रूपमा लिन सकिन्छ। विगतमा एकै गठबन्धनमा रहँदा समेत दलहरूबीच साझा अवधारणा बन्न नसकेको इतिहास छ। एउटा दलले बोकेको नीति, एउटा दलले बोकेको कार्ययोजना राम्रै भए पनि त्यसले निरन्तरता पाउने थिएन। अब यो सामूहिक प्रतिबद्धता पत्रले त्यो समस्या हल गर्नेछ। सरकारको अर्को सकारात्मक कदम मान्न सकिन्छ, प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारबाट प्रशासनिक काम गरेका छन्। विगतमा बालुवाटारबाट देश चलाउने ट्रेन्ड थियो, त्यो भत्किएको छ, जसलाई राम्रो सुरुवात मान्न सकिन्छ। अर्को विषय, मन्त्री परिषदमा अरू सदस्यहरूले पनि मन्त्री परिषदका अरू सदस्यले अनावश्यक कार्यक्रममा भाग लिएको हामीले देखेका छैनौँ। घन्टौँ अनावश्यक कार्यक्रममा बस्ने, माला लगाउने जस्ता दृश्य पनि कम देखिएको छ यो क्याबिनेटमा। प्रधानमन्त्री त यस्ता कार्यक्रममा गएको देखिएकै छैन। विगतमा प्रधानमन्त्रीहरू घन्टौँसम्म यस्ता कार्यक्रममा जाँदा डेलिभरी नहुने डर थियो। यसैगरी परराष्ट्र मन्त्री शिशिर खनालले सरकार फेरिएसँगै परराष्ट्र नीति नफेरिने सन्देश दिएका छन्। यो पनि असल मानक बन्न सक्छ नेपालको कूटनीतिमा। अर्को महत्त्वपूर्ण विषय, सरकार निजी अस्पतालमा 10% शय्या विपन्न, असहाय र बेवारिस बिरामीलाई सुरक्षित गर्ने निर्णय कडाइका साथ लागू गराउन पनि सफल भएको छ र यो कामले पनि निकै प्रशंसा पाएको छ। विगतमा नै यो निर्णय गरिएको थियो, तर कार्यान्वयनको पाटो अत्यन्तै कमजोर थियो। प्रधानमन्त्री बालेन्द्र शाहले यो विषयलाई कार्यान्वयनको तहमा लिएर जानुपर्ने बताएसँगै निजी अस्पतालमा पनि 10% बेड असहायका लागि थपिने भएको छ, जसले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सेवा प्रवाह गर्ने पनि बुझ्न सकिन्छ। अर्को महत्त्वपूर्ण निर्णय, सरकारले 2064 पछिका उच्चपदस्थ अधिकारीको सम्पत्ति छानबिनका लागि आयोग बनाएको छ। यदि यो आयोगले सही रिजल्ट दिएमा यो आयोग नेपाली इतिहासमा कोसे ढुङ्गा साबित हुन सक्छ, किनभने भ्रष्टाचार नेपालको लामो समयदेखिको समस्या हो र भ्रष्टाचार ठुलाले गर्छन्, ठुला माछा समातिँदैनन्, ससाना भ्रष्टाचारीहरू मात्रै कानुनको दायरामा आउँछन् भनेर आम मानिसको गुनासो थियो र यो उच्च पदस्थ अधिकारीहरूलाई छानबिन गरेर कानुनी दायरामा ल्याउन सके यो सुशासनको सवालमा अत्यन्तै ठुलो कदम साबित हुनेछ। अर्को, मालपोत, राहदानी विभाग जस्ता सेवाग्राहीका भिड लाग्ने ठाउँमा सरकारले बिचौलिया प्रवेशलाई निषेध गर्ने भनेको छ। यो कदमलाई धेरैले असल सुरुवात भनेका छन्। लामो समयदेखि सरकारले ल्याउन नसकेका विधेयकहरू प्राथमिकताका साथ मस्यौदा निर्माणको चरणमा छन्, जसलाई पनि सुशासन र सेवा प्रवाहको चरणमा महत्त्वपूर्ण मान्न सकिन्छ। यसो त राजनीतिक रूपमा हेर्दा संसद अधिवेशन बोलाएर छोटो समयमा स्थगित गर्ने निर्णयले सरकारको परिपक्वतामाथि भने प्रश्न उठाएको छ।
एकातिर नयाँ शैली, छिटो निर्णय र केही सुधारात्मक प्रयासहरू छन् भने अर्कोतर्फ प्रक्रियात्मक केही कमजोरी देखिएको छ, केही हतारो पनि देखिएको छ र राजनैतिक विवादहरू त सधैँ रहन्छ नै। यो सरकार केही फरक गर्छ भन्ने स्पष्ट इच्छा शक्ति बोकेर आएको छ, तर त्यो इच्छा शक्ति संस्थागत स्थायित्वमा रूपान्तरण हुन बाँकी छ। पहिलो महिनाले एउटा कुरा स्पष्ट गरेको छ, बालेन्द्र सरकारलाई जनताको अपेक्षाले उचाइमा पुर्याएको छ, तर त्यही अपेक्षा पूरा गर्न नसक्दा आलोचना पनि त्यत्तिकै तीव्र हुनेछ। यसकारण सरकार सावधानीपूर्वक अगाडि बढ्न उचित हुनेछ। अबको चुनौती भनेको स्टन्ट र सिस्टम बीचको सन्तुलन मिलाउनु हो। यदि सरकार प्रक्रियालाई बलियो बनाउँदै सुधारलाई संस्थागत गर्न सफल भयो भने यो सुरुवात इतिहासमा सकारात्मक मोडको रूपमा दर्ज हुन सक्छ। तर यदि हतारको निर्णय, कमजोर समन्वय र विवाद नै हाबी भइरह्यो भने यो उत्साह चाँडै निराशामा पनि बदलिन सक्छ। त्यसैले एक महिनाको निष्कर्ष सरल छ। बालेन्द्र सरकार ठूलो अभिभाराका साथ अघि बढेको छ। आम मानिसको अथाह अपेक्षा छ। सरकार ट्रान्जिसनमा छ, गति सही छ। पुरानो शैली तोड्दै नयाँ बाटो खोज्ने प्रयासमा पनि सरकार छ। अबको समयले तय गर्नेछ यो प्रयास सुधारतर्फ जान्छ कि विवादतर्फ। अब सरकारले निरन्तरतामा काम गर्नुपर्नेछ, थालेका काम निष्कर्षमा पुर्याउनु पर्नेछ। सरकार एक्सन ओरिएन्टेड देखिएको छ, तर संवादलाई प्रधानमन्त्री बालेन्द्र शाहले बढाउनु पर्ने देखिएको छ। साथै संसदलाई थप चलायमान बनाउनु पर्ने पनि देखिन्छ। यसो गर्दा सरकारकै कामले थप अपनत्व पाउनेछ।